يا أيها الذين آمنوا كتب عليكم الصيام كما كتب على الذين من قبلكم لعلكم تتقون. أياما معدودات، فمن كان منكم مريضا أو على سفر فعدة من أيام أخر، وعلى الذين يطيقونه فدية طعام مسكين، فمن تطوع خيرا فهو خير له، وأن تصوموا خير لكم إن كنتم تعلمون. شهر رمضان الذي أنزل فيه القرآن هدى للناس وبينات من الهدى والفرقان، فمن شهد منكم الشهر فليصمه، ومن كان مريضا أو على سفر فعدة من أيام أخر. يريد الله بكم اليسر ولا يريد بكم العسر ولتكملوا العدة ولتكبروا الله على ما هداكم ولعلكم تشكرون. وإذا سألك عبادي عني فإني قريب، أجيب دعوة الداع إذا دعان، فليستجيبوا لي وليؤمنوا بي لعلهم يرشدون.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। नहमदुहु व नुसल्ली अला रसूलिहिल करीम व अला आलिहि व अस्हाबिहि अजमईन। अम्मा बाद, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर्रहमानिर्रहीम। या अय्युहल्लज़ीना आमनू कुतिबा अलैकुमुस सियाम कमा कुतिबा अलल्लज़ीना मिन क़ब्लिकुम लअल्लकुम तत्तकून। आदरणीय दर्शकवृन्द, अल्लाहको कृपा, शान्ति र करुणा तपाईमाथि होस् र अल्लाहले तपाईको जीवधनमा बढोतरी दियोस्। अहिले म तपाई सम्पूर्ण दर्शकवृन्दलाई रमजानुल मुबारकको शुभकामना तथा मुबारकबाद दिन चाहन्छु। अहिले यो रमजानुल मुबारकको पवित्र महिना चलिरहेको छ र यो महिनाको धेरै महत्व अल्लाहले आफ्नो किताब कुरान र अल्लाहका सन्देशटा सम्पूर्ण मानव जातिका लागि करुणाका सन्देश लिएर आएका विश्व शान्तिदूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभएको छ, यो महिनामा एक महिनाभरिको रोजा सम्पूर्ण आस्थावान मुसलमान पुरुष तथा महिलाहरूमाथि अनिवार्य गरिएको छ। यो रोजा भनेको के हो? हामी उर्दूमा रोजा भन्छौँ, नेपालीमा व्रत भन्छौँ। यो चाहिँ उल्था हो। असल शब्द जुन कुरानमा आएको छ या हदिसमा आएको छ त्यो सौम या स्याम हो। यो सौम र स्याम भनेको के हो? सौम वा स्याम अरबी भाषामा असल पहिले जब घोडालाई ट्रेनिङ दिन्थ्यो, प्रशिक्षण दिन्थ्यो, त्यो घोडालाई भोखे पनि राख्थ्यो र उसलाई एक ठाउँमा चारै खुट्टा गरेर फेरि उसलाई अगाडि कुद्ने त्यो चाहिँ बानी लगाउँथ्यो।
यो जुन प्रशिक्षण थियो, जुन युद्धको लागि घोडालाई दिइन्थ्यो, त्यो प्रशिक्षणलाई अरबीमा सौम वा स्याम भनिन्थ्यो, ताकि त्यो घोडा भोलि युद्धको मैदानमा शत्रुहरूको सामुने भोक र प्यासको बेलामा र त्यति बेला जुन किसिमले शत्रुलाई एट्याक गर्नु छ त्यति बेला त्यो घोडा पछाडि नहटोस्। ठिक त्यही शब्द यो जुन व्रत हामी बस्छौँ त्यसको लागि पनि अल्लाह तालाले चुज गरेका छन्। यो किन चुज गरेको हो, यसको अर्थ के हो, त्यो भन्नु अघि असल रोजा भनेको या व्रत भनेको कुरान र हदिस अनुसार कसलाई व्रत भन्छ तपाईलाई बताउन बढी जरुरी ठानेर म त्यो कुरा यहाँ ल्याउन चाहन्छु। अरब इस्लामी शरीयत अनुसार, इस्लाम धर्म अनुसार मिरमिरे उज्यालो या शुभ प्रभातदेखि लिएर सूर्यास्तसम्म केही नखानु, केही नपिउनु र आफ्नो श्रीमान श्रीमतीले शारीरिक सम्बन्ध नराख्नु, त्यसबाट टाढा बस्नु, त्यसबाट बच्नु भनेको व्रत हो। यदि एकजनाले शुभ प्रभातदेखि मिरमिरे उज्यालोदेखि सूर्यास्तसम्म केही खाएन, केही पिएन र उसले आफ्नो श्रीमान श्रीमतीले आपसमा शारीरिक सम्बन्ध पनि राखेन र रोजाको नियतले, व्रतको नियतले यो गरेको छ भने त्यो शरीयत अनुसार, इस्लामिक ल अनुसार उसको रोजा भयो। तर यो त एउटा कानुनी प्रोसेस भयो। असल रोजा जुन कामको लागि अनिवार्य गरिएको छ त्यसको लागि त धेरै कुराहरू जरुरी छ र त्योभन्दा पहिले केही रोजाकोमा हामी के गर्छौँ त्यसको बारेमा पनि जानकारी दिन जरुरी छ। रोजामा हामी के गर्छौँ? कहिलेकाहीँ हामी हाम्रा केही मित्रहरूसँग के सुन्छौँ भने मुसलमानहरू रातभरि खान्छ। सुनेर अलिकति हाँसो पनि लाग्छ। एकदम नमिल्ने कुरा, अव्यवहारिक कुरा। मान्छेले चाहे पनि रातभरि खान सक्छ? सक्दैन। यो रातभरि एलाउड छ खान, सूर्यास्तदेखि जबसम्म सुप्रभात हुँदैन यो बीचको टाइममा खाने र पिउने एलाउड छ। जस्तै जब हामी रोजा बसेको छैन त्यति बेला 24 घन्टा हामी खान सक्छौँ भन्ने एलाउड छ। के हामी 24 घन्टा खाइरहेका हुन्छौँ? हामी अहिले जुन दाजुभाइहरू दिदीबहिनीहरू अहिले व्रत बसेको छैन उनीहरूलाई त 24 घन्टै खान मिल्छ नि। के यो भन्न मिल्छ कि उनीहरूले 24 घन्टै खाइरहन्छ? एलाउड हो, कुनै बेला खाँदा उसलाई कुनै प्रतिबन्ध लगाइएको छैन। त्यसरी नै यो सूर्यास्तदेखि मिरमिरे उज्यालोसम्म प्रतिबन्ध लगाएको छैन, खान सक्छ, पिउन सक्छ, आफ्नो श्रीमतीसँग सुत्न सक्छ, श्रीमती श्रीमानसँग सुत्न सक्छिन् भन्ने यो एलाउड हो, अनिवार्य होइन। तर खाना चाहिँ खान पर्छ। अब यसमा हामी के गर्छौँ? मिरमिरे उज्यालोदेखि अघि हामी एउटा खाना खान्छौँ, त्यसलाई सेहरी भन्छ, यानि शुभ प्रभातभन्दा अघिको खाना। त्यो खाना किन खाइन्छ? त्यसको छुट्टै फाइदाहरू छन्। तर इस्लामले के भनेको छ? सेहरी खानु यो पुण्यको काम हो। त अल्लाहले हामीसँग कति माया गर्छन्, हाम्रो प्रशिक्षण पनि छ र हामीसँग माया पनि छ। त्यो सुप्रभातभन्दा पहिले यदि हामी खान्छौँ भने त्यसले हामीलाई एनर्जी दिन्छ। त्यति मात्र होइन, हामी साइन्टिफिकली हेर्ने हो भने यदि एकजना मान्छेले केही नखाई पिए धेरै लामो टाइमसम्म भोके प्यासे बस्यो भने त्यो मान्छेमा केही यस्तो डिजिजहरू जुन हाम्रो पाचन प्रक्रियासँग सम्बन्धित छ त्यस्तो बिरामीहरू पनि लाग्न सक्छ। तर इस्लामले कसरी एउटा म्यानेज गर्यो, जुन रोजाबाट दिने ट्रेनिङ छ त्यो पनि भयो र जुन बढी हामीले भोके बसेर हामीलाई एउटा हार्म पुग्ने थियो त्यसबाट बचायो पनि, र हामीले खाने र अल्लाहले हामीलाई पुण्य दिने, झन् अल्लाहको मायाभन्दा माया थप्दै गयो भन्ने यो कुरामाथि जब हामी चिन्तन मनन गर्छौँ हामीलाई के लाग्छ कि साँच्चै नै यो अल्लाहले दिएकै नियम कानुन हो, अरू कसैले यति ब्यालेन्स नियम कानुन दिन सक्दैन। त सबैभन्दा पहिलो काम हामी के गर्छौँ? रोजा बस्ने नियत गरेर सेहरी खान्छौँ। त्यसपछि शुभ प्रभात भएपछि, फजिरको टाइम भएपछि, फजिरको नमाजको प्रार्थनाको टाइम भइसकेपछि यो खाने र पिउने यो टाइम सकिन्छ। श्रीमान श्रीमतीको आपसी सम्बन्धको टाइम सकियो। अब हामी फेरि अब यसपछि हाम्रो व्रतको सुरुवात भयो। त्यसपछि हामी बेलुकीसम्म भोके बस्छौँ। सूर्य अस्त हुन बित्तिकै हामी एउटा खाना खान्छौँ जसलाई इफ्तार भन्छ। यो इफ्तारमा के भनेको छ, जस्तै सेहरी हामीले खायौँ रातिको आखिरी पहरमा, त्यसलाई ढिलो गर्न भनेको छ। यसमा चाँडो सूर्यास्त हुन बित्तिकै खाऊ, ताकि तिमीमा जुन धेरै बेरसम्म भोके रहँदा जुन तिमीलाई बिरामी लाग्ने कुनै ऊ छ त्यसबाट तिमी बच्न सकौ र तिमीले त्यो रोजाको फाइदा पनि। अब इफ्तारीको बारेमा के छ भने आफू पनि इफ्तारी खाने, अरूलाई पनि खुवाउने, त्यसको धेरै पुण्य छ। र त्यसपछि हामी के काम गर्छौँ? त्यसपछि एउटा नमाज, विशेष नमाज। अरू बेलामा त जुन 5 टाइमको नमाज हो हामी त्यो पढ्छौँ, रोजामा पनि त्यो पढ्छौँ, तर त्यो 5 टाइम बाहेकको एउटा नमाज हुन्छ जसलाई हामी तराबी भन्छौँ। जुन मान्छेहरू मुसलमानहरू मस्जिदमा इमामको पछाडि जमातमा एकसाथ मिलेर पढ्छ, तर कसैले त्यो जमातमा पुग्न सकेन भने उसले एक्लै पनि पढ्न सक्छ। यो जति पढ्यो, जसले जति राम्रो नियतले मन लगाएर पढ्यो त्यति राम्रो पुण्य पाउँछ। र यदि कसैले कुनै कारणवश या विदाउट कारण पढेन भने ऊ पापको भागी हुँदैन, तर उसबाट पाउने जुन पुण्य थियो, हामी के हेर्छौँ? सम्पूर्ण मुसलमानहरू यो तरावीको नमाजमा त्यसमा अगाडि बढेर पढ्ने कोसिस गर्छ। र यो यति गर्दा रोजा भयो, तर रोजा यतिको नाम मात्र होइन। नबी सल्लल्लाहु अलैहि वसल्लमले भनेका छन् कि यदि कसैले रोजा राखेर झुट बोल्न र झुटमाथि अमल गर्न, यानि झुट अनुसार आफ्नो क्रियाकलाप गर्न छोडेन भने त्यसको रोजाबाट उसलाई कुनै लाभ मिल्ने छैन। त्यसरी नै यदि रोजा बसेर पनि कसैले बेइमानी गरियो, कसैलाई गाली गरियो, कसैको चुगली गरियो, कसैको कुरा यताबाट उता लगाइदियो, कसैको ब्याकबाइटिङ गरियो, कसैलाई हानि पुर्यायो भने त्यो रोजाबाट उसले। यो सँगसँगै रोजाको बारेमा के आएको छ भने रोजामा जुन अनिवार्य कार्यहरू छन्, फर्ज जसलाई भन्छ, जसले एकवटा गर्छ त्यसलाई उसको 70 फर्ज गरेको बराबरको सवाब यानि पुण्य पाउँछ।
र जसले यस रोजाको बेलामा नफिल काम, ऐच्छिक काम, राम्रो कामहरू जुन अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले गरेका छन्, जता गर्न चाहिँ अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले मान्छेलाई प्रेरित गरेका छन् तर अनिवार्य गरेको छैन, त्यस्तो कार्यहरू जसले गर्छन् उसले फर्ज यानि अनिवार्य काम गरेको बराबरको पुण्य पाउँछ। यसको अर्थ के भयो? रोजामा पापबाट टाढिने। पाप भनेको के हो, पुण्य भनेको के हो, यो पनि बुझ्न अनिवार्य छ। पाप र पुण्यको निर्णय यदि मान्छेबाट माथि छोडिदियो भने मान्छेले कहिले पनि सही निर्णय गर्न सक्छ, केही कुरामा गर्न सक्छ। मान्छे जुन लोभ, लालच, धेरै किसिमको स्वार्थ, धेरै किसिमको दबावमा फँसेको, एकदम कम नलेज भएको, ज्ञान भएको मान्छेले आफैले आफ्नो बारेमा कुन कुरा पुण्य हो, कुन कुरा पाप हो यदि निर्णयको अधिकार दियो भने उसले केही कुरामा त केही राम्रा मान्छेहरूले केही राम्रो पक्ष निकाल्न पनि सक्छ। पूर्ण रूपले कसैले पाप र पुण्यको बारेमा निर्णय गर्ने क्षमता राख्दैन। पुण्य र पापको बारेमा कुरा गर्दा एउटा कुरा हामीले के सम्झिनुपर्छ, जानिराख्नुपर्छ, त्यो के हो भने जुन काम अल्लाहले या अल्लाहका सन्देशता हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले गर्न भनेका छन्, गरे बाबतमा त्यसको पुण्य पाउँछ भनेका छन्, जुन कामबाट ईश्वर अल्लाह सत्य ईश्वर प्रसन्न हुन्छन् भनेका छन्, या जुन कामतिर अल्लाहका सन्देशटा हाम्रा तपाईका मोक्ष र शान्तिका सन्देश लिएर आउनेवाला विश्व शान्ति दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भनेका छन्, त्यो गर्नु भनेको पुण्य हो। त्यो अनुसार सबै काम गरियो। र पुण्यको कामको बारेमा एउटा कुरा अरू पनि याद राख्नु, त्यो के हो भने अल्लाहले त्यो काम मात्र गर्न भनेका छन्, त्यो कामबाट मात्र प्रसन्न हुन्छन्। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले त्यो काम मात्र गर्न भनेका छन्, त्यो कामतिर मात्र प्रेरित गरेका छन्, त्यो काममा मात्र पुण्य राखेका छन्, जुन काम मानव जातिको लागि हित र फाइदाको। त्यसैले यदि पुण्यको काम को गर्दा त्यो काम यस्तो हुन्छ जसबाट हामीले र सम्पूर्ण मानव जातिले लाभ उठाउँछ, उसको हितको हुन्छ, उनको फाइदाको हुन्छ र त्यसबाट अल्लाह प्रसन्न हुन्छ र हामीलाई पुण्य पनि दिन्छन्। भनेको पुण्य र पाप, पुण्यको बारेमा यो कुरा याद राख्नु। पाप भनेको के हो? ठिक उसको विपरीत। त्यो के हो? जुन कामबाट अल्लाहले रोकेका छन्, जुन कामबाट अल्लाहका सन्देशटा विश्व शान्ति दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले रोकेका छन्, जुन काम गरे बापत दण्ड र सजाय राखिएका छन्, त्यो काम पाप। र पापका जति पनि काम छन् त्यो मानव जातिको लागि अहितका, घाटाका, नोक्सानीका। त्यसैले रोजामा बढीभन्दा बढी पुण्यको काम गर्ने, बढीभन्दा बढी ईश भक्तिको काम गर्ने, यति गर्ने कि पुण्य गर्ने बानी बसिसकोस् र बाँकीको 11 महिनासम्म हामी पुण्यको बाटोमै अगाडि बढ्न सकौँ भन्ने त्यस्तो हाम्रो आचरणमा सुधार आउनु। र पुण्यबाट यति टाढा हुनु पर्यो कि यो पापबाट यति टाढा हुनु पर्यो कि बाँकीको 11 महिनामा पनि पापसँग, पापको हाम्रो मनमा, मस्तिष्कमा अलिकति विचार आउँदा पनि हामीलाई डर लागोस्। अनि पाप छोड्ने, पुण्य गर्ने बानी बसाउनु बसोस् भन्ने। त्यसैले यसमा बढीभन्दा बढी कुरानलाई बुझेर अमलको नियतले, यानी जुन कुरा कुरानमा आएको छ त्यो अनुसार हामी जीवनयापन गर्छौँ भन्ने नियतले कुरानलाई बुझेर पढ्ने, बढीभन्दा बढी अल्लाहको बाटोमा बढीभन्दा बढी दिनदुखीलाई, गरिबलाई दान दिने अल्लाहको बाटोमा। र रमजानको जुन आखिरी असरा हुन्छ, लास्टको 10 दिन, त्यसमा भ्याएमा एतेकाफ बस्ने। एतेकाफ भनेको एउटा इबादतको, एतेकाफको नियत गरेर मस्जिदमा बसिहाल्ने र 10 दिनसम्म त्यही अल्लाहको इबादतमा, उपासनामा त्यो 10 दिनको टाइम निकाल्ने, अल्लाहसँग प्रार्थना गर्ने, बढीभन्दा बढी नमाज पढ्ने, तिलावत गर्ने, जिक्र, अल्लाहको स्तुति र महिमा गान गर्ने, यसमा जसले मौका पाउँछ। नबी सल्लल्लाहु अलैहि वसल्लम लगाउनु भएका थिए। र रमजान सकिएपछि के गर्ने? ईदको चाँद देखेपछि प्रत्येक रोजा बसेका मान्छेले आफ्नो र आफ्नो परिवारका प्रत्येक व्यक्तिको तर्फबाट केही रकम, हुन त पहिले नबी सल्लल्लाहु अलैहि वसल्लम जमानामा गहुँ र खजुरहरू दिन्थे, अहिले हामी त्यसको सट्टामा त्यसको बराबरको पैसा निकाल्ने र आफ्नो समाजमा जुन गरिब, असहाय, विधवा, टुहुराहरू छन् उनीहरूमा बाँड्ने, ताकि उनीहरू पनि भोलि ईदको खुसी गर्नु। यसरी हामी रोजा यदि बितायौँ भने त रोजाको बारेमा आएको छ कि रोजाको पुण्य अल्लाहले आफ्नो हातबाट दिन्छ र रोजावालाले स्वर्गमा बाबु रैयानबाट प्रवेश गर्नेछ, जुन मात्र रोजेदारहरूको लागि हो। त्यसैले हामी आफ्नो रोजालाई यसरी बिताउने कोसिस गरौँ र अल्लाहको खुसीको, अल्लाहले भनेअनुसार अल्लाहको प्रसन्नताको काममा अगाडिभन्दा अगाडि बढौँ, यही कामनाका साथ फेरि शुभकामना दिँदै रमजानुल मुबारकको मुबारकबाद दिँदै तपाईँसँग बिदा हुन्छु। धन्यवाद। वा आखिरु दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन।